होसियार हुनुहोस् है, होसियार। विशेष गरी अभिभावकहरू होसियार हुनुपर्ने बेला आएको छ। भर्खर मलाई एउटा म्यासेज आयो, म स्क्रिनसट पनि तपाईँलाई सेयर गर्छु। यसमा चाहिँ एकजना भाइले के गर्नुभयो, उहाँले बाइनेन्सबाट 10 USDT जो बाइनेन्सको क्रिप्टो करेन्सी हुन्छ त्यसलाई चाहिँ एक्सचेन्ज गर्नुभयो। एक्सचेन्ज गरे बापत उहाँको एकाउन्टमा पैसा पनि आयो। त्यो पैसा आइसकेपछि नेपाल पुलिसमा एउटा केस फाइल भयो। त्यसपछि उहाँको खाता अहिले फ्रिज छ, बन्द गरेको छ। अब उसले चाहिँ पुलिस अफिस भिजिट गर्नुपर्छ र पुलिसले चाहिँ स्टेटमेन्ट मागिरहेको छ, किन भन्दा ऊ त्यो कारोबारमा थियो कि थिएन भनेर। यहाँनिर मैले मेन कन्सर्न जताउन खोजेको चिज के हो भने उहाँ भाइ माइनर हो, 18 वर्षभन्दा मुनिको मान्छे हो। उहाँ पढ्दै गरेको कलेज स्टुडेन्ट हो होइन। ब्याङ्क एकाउन्ट त खुल्छ उहाँको नाममा होइन। अनि उहाँले आफ्नो ब्याङ्क एकाउन्ट दिनुभयो, ब्याङ्क एकाउन्टमा ट्रान्जेक्सन भयो, उहाँसँग स्टेटमेन्ट मागिरहेको छ ब्याङ्कबाट नेपाल पुलिसले। अब यस्तो केसमा के भयो भन्दाखेरि उहाँ भाइलाई क्रिप्टोसँग रिलेटेड काम नेपालमा गर्न मिल्दैन भन्ने थाहा छ कि छैन मलाई थाहा छैन, तर थाहा हुँदा हुँदै पनि धेरैजना भाइ बहिनीहरूले या के हुन्छ र भन्ने हुन्छ। अनि अर्को चिज चाहिँ त्यो बेलै त्यस्तै हुँदो रहेछ क्या, अलि हल्का एडल्ट भइसकेपछि मान्छेले सोच्न सक्ने क्षमता आउँछ नि त। त्यही भएर माइनरको लागि छुट्टै रुल, एडल्टको लागि छुट्टै रुल किन बनाउनु पर्थ्यो भन्दा समयसँग उमेरसँगै मान्छेमा चाहिँ थोरै चेन्जेस हुन्छ, मैले गर्न हुने यो गलत चिज भन्ने थाहा हुन्छ। अब माइनर एजमा चाहिँ यो राम्रो यो नराम्रो छुट्याउन गाह्रो हुन्छ, नराम्रो भन्ने थाहा हुँदा हुँदै पनि let's try it भन्ने हुनसक्छ होइन। त्यो भएर उनीहरूले ट्राई गरिरहेको हुनसक्छ। सो तपाईँले आफ्नो बच्चा बच्चीहरू कहाँ के गरिरहेछ सबै चिज हेर्नु पर्यो। यति सानो उमेरमै उसलाई चाहिँ अहिले पुलिसकोमा धाएको धाइ गर्नुपर्ने होइन, ब्याङ्क एकाउन्टहरू ब्ल्याक लिस्टमा पर्ने, यस्तो यस्तो चान्सेसहरू हुनसक्छ बिचरा होइन। ट्रान्जेक्सन थोरै होस् धेरै होस् त्यसले धेरै फरक पार्दैन, तर त्यो काम चाहिँ गलत हो कि होइन, होइन गलत गरेर आएको चिज त थोरै भए पनि लले त त्यही अनुसारले डिस्क्राइब गरिरहेको हुन्छ। सो हजुरहरू जोगिनुहोस्, क्रिप्टोसँग रिलेटेड केही पनि काम नगर्नुहोस् है। एकदम तपाईँ नेपालमा हुनुहुन्छ भने क्रिप्टोसँग रिलेटेड केही कामै नगर्नुहोस्, आवश्यक पनि छैन। अब पैसाको पछाडि भागेर काम छैन, फाइदा होला के होला, बेटिङ क्रिप्टो इलिगल चिजमा चाहिँ लाग्नु नै भएन। बरु केही सिप सिक्नुहोस् अनि अनलाइन अर्निङ त्यहाँबाट हुन्छ। धेरैजना साथीहरूलाई अर्निङ चाहिएको छ, केही सिप सिक्नुहोस्।